मेरो चाहिँ हिँड्न नसकेर रोएछु। हामी चाहिँ आधी बाटो आइसक्यौँ। Hello everyone, welcome back to my channel. अनि I hope you guys are doing good. So आजको भिडियोमा चाहिँ हजुरहरू टाइटलबाट थाहा पाउनु होला हामी कहाँ जाँदैछौँ भनेर। हामी चाहिँ बुटवलको नुहाको ट्रेकिङ जाँदैछौँ। एन्ड त्यसको लागि चाहिँ म, मेरो साथी अनि साथीको मम ड्याड अनि एउटा भाउजू पनि हुन्छ। So keep watching guys till the end, and if you are new to my channel, please don't forget to do like, comment, share and subscribe to my channel. Keep watching guys, bye bye. अनि म चाहिँ अहिले हजुरहरूलाई मेरो साथीसँग इन्ट्रोड्युस गराउँछु। Bye bye.
Finally यहाँ सुमी घर आयौँ अनि जम्मा हुँदै आयौँ। पछाडि चाहिँ दुईजना हो। हाई सुमी डार्लिङ, मिरा डार्लिङ। हजुरले अहिले यिनीहरूको फेस अहिले देख्नुहुन्छ, भर्खर मास्क लाउनुहुन्छ, त्यो मास्क लाउँदैछ। मिरा हो यो चाहिँ, ऊ चाहिँ सुमी। अब चाहिँ हामी यहाँदेखि जान लागेको सिधा। अब कति 8 बजिसक्यो, त्यही पनि हामी कति बजी पुग्ने हो, डर लागिसक्यो, हामी चाहिँ ढिलो भयो। So guys keep watching and now we are moving. हामी चाहिँ बाटो हिँड्छौँ गाइज। यो चाहिँ शान्ति चोक ए क्या लाउरे चोक हो नयाँ गाउँको। अनि हामी यही बाटो जाने हो। अनि के भन्छ, हामी चाहिँ अब
घाम लाग्यो।
भर्खर कति बज्यो, 8 बजिसक्यो नि, 8 बजिसक्यो। अब चाहिँ हामी यही बाटो जाने हो। अनि चाहिँ हामी दुईवटा बाटो जान मिल्छ, एउटा चाहिँ फुलबारीबाट, एउटा चाहिँ यो बाटो। हाम्रो घर नजिक भएको भएर हामी चाहिँ यो बाटो जान लागेको छौँ गाइस। You can see guys, हामी हिँडिरहेको छौँ। You can see, हामी त अहिले हिँडिरहेको तिनजना मात्र हो। सुमीको मम ड्याड चाहिँ गइसक्नु भयो अनि यिनको भाउजू पनि गइसक्नु भयो। हामी तिनजना लास्टमा हिँडिरहेको छौँ। हामी लास्ट ढिलो गरेर हो क्या, मेन मिरा डार्लिङले ढिलो गरेको। अब चाहिँ हामी जान लागेको छौँ गाइस। हिँड्दा हिँड्दा बल्ल बदली पोखरीमा आएको छौँ। यहाँ मिरा छ, सुमी हाई सुमी। अब चाहिँ हामी यहाँ बदली पोखरीबाट जाने हो माथि। सो गाइस हेर्दै गर्नु होला हाम्रो भिडियो लास्टसम्म। हामी चाहिँ एकदम थाक्यौँ यति हिँड्दा पनि। Let's see के हुन्छ अब माथि पुग्दासम्म।
पुगिन्छ कि आधी बाटोबाट
ले नगरको बल्ल स्टार्टिङ बाटोमा छौँ यहाँ शान्ति चोकभित्र हो। अनि लास्टै हो क्या बदली पोखरीभित्र।
बोकीले
अनि हामी लास्टै पसिना आइसक्यो, कहिले जाने हो थाहा छैन। हामी चाहिँ उता सिम्पल बाटो पुगेर भएर चाहिँ हामीले सर्टकट बाटो खोजेँ हिँडेको। मिरा डार्लिङ हिँड्दा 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 थाकेर हामी चाहिँ सुमी र मिरा त यस्तै थाकेको, म पनि थाकेको, पसिना पसिना भयो हामी चाहिँ। You can see. अनि हामी चाहिँ यत्रो बाटो हिँडेरै आएको छ। अब त्यस्तै भयो। अब कहिले जाने हो हामी एकछिन यहाँ बसेर अब के गर्ने हो, यस्तो पसिना भयो guys. My outfit of day and Mira, Sumi. So guys यस्तो माथि हिँडिरहेको छौँ हामी चाहिँ, सास पनि गइसक्यो। सुमी डार्लिङ हिँडेर। Oh guys, let's see. You guys can see हामी चाहिँ त्यताबाट हिँड्दा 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 अहिले चाहिँ हामी आधीबाट माछा अझै मिरा र सुमी भएको छ। अझै हिँड्नु गाइस, you can see अझै छ हिँड्न बाटो। यहाँ डाँडामा छौँ, यो बेलबासा नयाँ गाउँ देखिन्छ यहाँदेखि चाहिँ। अनि you guys can see. अनि भर्खर हामीले सुमीको मम ड्याडलाई भेटेको एन्ड मम्मी चाहिँ हुन्छ, बाबा चाहिँ हुन्छ, सुमी चाहिँ हो। मेरो चाहिँ छ। हामी यत्रो बाटो हिँड्दैछ गाइस। ओके, अब चाहिँ हामी जान्छौँ है, कन्टिन्यू गर्छौँ हामी हिँड्नलाई। एन्ड या भन् मजा आएको, मजा लाग्यो हेर यस्तो दामी दामी natural things. Come on girls, आया आऊ आऊ ए सुस्तरी आऊ न बाटो अलि अप्ठ्यारो। हामी चाहिँ भिडियो देखाएको खै अङ्कल उहाँ पुग्नु सक्नु भइसक्यो। के देखेन सुमीहरू, सुमी आन्टी मेरो। हामी हिँड्छौँ गाइस। अनि कहिले पुग्ने हो? अङ्कल चाहिँ माथि पुग्नु सक्यो। हामी चाहिँ अनि गाइस हिँडिरहन्छु सुमी आन्टी मिरा। मिरा ढलाउ ढलाउ। यो चाहिँ बुटवल सिटी, यो बुटवल सिटी हो कि, बुटवल सिटीभित्र पर्ने नयाँ गाउँ बेलबास हो। अँध्यारो आएको छ त त्यो। अङ्कल चाहिँ माथि पुग्नु आएको। आऊ छिटो गाइस, फास्ट। हामी चाहिँ त्यो सही हो यार। यहाँको यस्तो बाटो सर्टकट बाटोमा आउन चाहिँ एकदमै मजा हुन्छ गाइस, ट्राई गर्नु होला। आया कालो पनि एकदम हुन्छ, अलि आफू केयरफुल भएर हिँड्नुपर्छ। एन्ड I कता अङ्कल फास्ट, त्यसपछि म फास्ट। आए जाने ठाउँमा हेर्छौँ। हुन्छ गाई।
अमिराको कोलो
मेरो पुरै पानी भरि लाग्छ कुरो।
डस्को भन्छ नि यसलाई, डस्को
ए डसको गाइस, सबैको हामी सर्कटबाट आएर खुट्टा सरेको पनि डसको भन्ने कुरा यहाँ टाक्सेको छ। पुरो देखेन क्या
कुरोको एउटा ऊ प्रकार डस्को कुरोकै प्रकार
डसको छ। हामी त अलिक माथि हिँड्दा हिँड्दा बुटो सिटी त अझै उता हो, यो चाहिँ नयाँ गाउँ हो। अङ्कल त्यो के डिस्क्राइब गर्नुभयो अङ्कलले त। अङ्कल हुनुहुन्छ गाइड, अङ्कल त हिँडिराख्नु भयो। आऊ छिटो गाइड, तिमीहरू किन ढिलो
यो कुरो महा खतरा हुन्छ, डस्को भन्छ नि यसलाई, डस्को।
को हो?
यो हो डस्को, यो भित्र घुस्दै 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 जान्छ, बाहिर आउँदै आउँदैन।
काट्छन् हेर यो डसको अरे।
यो डस्को भन्छ नि यसलाई, कुँडो कुँडो डस्को, बिसको होइन।
सुमी क्यामेराम्यान फास्ट आऊ, मिरा आऊ।
त्यो भिज्यो भने तिमीहरूको पाइपमा यस्तो मजाले घुस्छ नि यो यस्ता खतरनाक भित्र यो अझै ढराइन्छ क्या, सजिलै छ।
अङ्कल हामी त यहाँ कहाँदेखि पुग्छौँ? माथि डाइरेक्ट डाँडा पुग्छौँ।
तल है भेटिन्छ मोटर बाटो,
ए
मोटर बाटो भेटिन्छ अलि माथि।
हामी चाहिँ हिँडेर हेरेको।
तिमीहरू पछाडि फर्केर हेऱ्यो कि नै? त्यहाँबाट हेऱ्यो पछाडि।
सही राम्रो भ्यू आएको छ है गाइस त। के अङ्कलले पुरा डिस्क्राइब गर्नुभयो अनि त्यहाँ बस्नु भएको
त्यो माथि ठुलो
के हुन्न क्या राम्रो आएको तिमीहरू दुईजना। हामी चाहिँ अघि रेस्ट गऱ्यो, अब हिँडिरहेको छ। हामी journey start now. So guys let's keep watching. हामी चाहिँ सर्टकट बाटोमा लाऊँ, फेरि यो बाटो नगएर हामी जानु माथि। चाहिँ सुमी यसो गर्नु भएको पुरा गौराको भनिदिरहेको। अङ्कल चाहिँ उहाँ माथि पुग्नु हो। ओए लोटोटा राम्रोसँग। मिरा चाहिँ आयो, सबै थाकेको अवस्था हो। हामी चाहिँ अब अझै एक आधी घन्टामा चाहिँ पुग्छ होला। अब डेन्जर बाटो चाहिँ त पुरा लुस्किने लेसाक लासाक राम्रोसँग आउँदै भएर जाउँदाखेरि। ओइ म त एउटा मोबाइल छोपेँ।
त्यो बाटो हिँड्यो भने भयो नि।
Oh my God, त्यो चाहिँ अनि त्यो चाहिँ सर
यस।
त्यो चाहिँ Oh my God. हामी चाहिँ आएको मिरा आन्टी चाहिँ आऊ मिरा छिटो।
मेरो जिन्दगीमा
यो सर्टकट उताबाट आउँदा यहाँबाट मजाले हेऱ्यो। अझै अब हाफ एन आवरमा पुग्छ होला हामी। अङ्कल चाहिँ आर्मी मान्छे के अरे भइसक्नु भयो। चाहिँ ए हुन्छ। आन्टी Oh my God. हामी उठ्नु दिएको नि। अबि हामी चाहिँ यहाँ। Oh my God. So guys, हेर्न सक्नुहुन्छ हजुरले। लुगा हो कि त्यही?
खाएर
मलाई दिनु, मलाई दिनु। हामी चाहिँ कतै खानु गाइस? हामी चाहिँ सर्टकटको जङ्गल, यस्तै जङ्गलबाट निस्केर चाहिँ हामी बाटोमा आएको गाइस। भर चाहिँ अलिक हल्का फिल भइरहेको गर्ल्स। खै र मिरा एन्सर दिएको। मिरा त्यो हामी चाहिँ कति आधी त हिँडिसक्यो होला, अझै आधी मात्र छ होला नि। अब हामी जान्छौँ गाइस, हेरिराख्नु होला भिडियो। अङ्कल आन्टी माथि पुग्नु भइसक्यो, दुईजना चाहिँ यहीँ छ। म चाहिँ भिडियो गरिरहेको छु। यहाँ के अरे फ्रुटी खान थालेँ हम। चल जानु मिरा फ्रुटी ल। यही फ्रुटी अङ्कल त भ्याइसक्नु भयो, आन्टीले खाँदै हुनुहुन्छ। भएको छ मिरा।
मासु खानु त बलिउनु पर्दैन नि त।
हामी चाहिँ यत्रो बाटो हिँडेर अनि हामी बसिरहेछौँ। सुन्तला देखाउ सबैले, सुन्तला खान थाल्यो।
शीतल खाऊ, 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 नमस्कार।
देखाउँ ल चियर्स चियर्स। कति
शीतला र
Let's go guys. आया खुट्टा पनि दुख्यो हामी चाहिँ लास्टै हिँड्यौँ कि हामी यताकोबाट आएछ, हाम्रो एकदमै लङ भयो। खुट्टा दुख्यो पनि कस्तो भइसक्यो। हजुर हामी लौरो टेक्ने अवस्थामा आइसक्यौँ। हजुर कहिले पुग्ने हो? आज कुद्दा चाहिँ जस्तै दुख्नु भयो, तर एकदमै राम्रो देखिन्छ। डाँडा डाँडामा कस्तो राम्रो देखेको डाँडा डाँडा। यहाँबाट म के अरे दुइटा हुन्छ मान्छे। के वाचिङ गाइस, म चाहिँ टाइम टाइममा भिडियो बनाइरहेको छु नि, हेरिराख्नु होला। बोल्न पनि सकेँ। हामी चाहिँ अहिले हिँड्दा हिँड्दा यो ठाउँको नाम थाहा छैन, अङ्कललाई सोध्नु पर्ला। यो चाहिँ राजाहरूको मूर्ति हो। हजुर खुट्टा त लास्टै दुखेर किमा भइसक्यो खुट्टाको। यो त भर्खर न्युली इस्टाब्लिस भएको क्या, न्युली इस्टाब्लिस भन्दा न्युली गराएको हो। दुईवटा राजाहरूको अन्त्य अन्तल चाहिँ हुन्छ। यो चाहिँ नयाँ बनाएको गाइस, you can see. फेरि उतादेखि फेरि जाने हो। This is my love, my strength. हामी चाहिँ भर्खरै त्यहाँ त्यो के अरे त्यो स्ट्याचु सबै हेरेर हामी चाहिँ भएर अब तल नुवाकोटको धारामा पुग्न थालिसकेछौँ गाइस। You can see किन हिँडिरहेको छ। हामी एकछिन पुगिन्छ होला सायद। लास्टै थाकेको अवस्था छ हामी चाहिँ एकदम भन्नै पर्दैन, लास्टै थाकेर पनि अति थाकेर नि भइसक्यो। अब चाहिँ होइन, अब चाहिँ आइसक्यो क्या, अब यो सर्टकट बाटो हो नि त, अब चाहिँ हामी सर्टकटमा जानु लाग्यो। ओके गाइस, किप वाचिङ। चाहिँ हिँडिरहेको छौँ। आया यो अघि देखाएको सर्टकट बाटोमा चाहिँ हिँडिरहेको छौँ। अब हामी एकछिन नास्ता खान्छौँ यहाँ चाहिँ। अब एकछिन रेस्ट, आया रेस्ट हिँडिरहेछौँ गाइस। कति राम्रो बाटो देखेको हौ। खै त
है अब
कस्तो हो?
तल के अँ त्यही त खाना खानेछौँ, हेर्न सक्नुहुन्छ।
पानी कम छ।
अङ्कल आन्टी मिरा सुमी हामी चाहिँ भर्खरै नास्ता खाएर चाहिँ हामी अब झर्दैछौँ नुवाकोटमा।
प्याज काटौँ भयो नि, मिर्ची काटौँ, प्याज काटौँ भयो नि।
हामी आइपुगेछौँ। अनि यस मिरा यहाँ छन्, सुमी सुमी आइ लौरो टेकेर। ओ कति सिनमा दामी देख्यो नि त्यहाँबाट ल आकाश हेर न, वाउ।
यहाँ फोटो खिच्दै मेरो।
फोटो अलिक खिचौँ न कि तलबाट। हामी चाहिँ आइसक्यो। वाउ, I'm so happy. हामी फाइनली हाम्रो आफ्नो डेस्टिनेसनमा आइसक्यौँ। त्यत्रो लङ जर्नी जस्तो भयो हामीलाई चाहिँ। यो चाहिँ स्कुल हो, नुवाकोटको। ओइ नुवाकोट स्कुल होइन यो?
मास्क लगाउने।
अङ्कल लाउ मास्क लाउनुपर्छ। खोलासीमा safety is very important, so sanitizer mask is necessary. अनि हामी चाहिँ यहाँ यो स्कुल हो, you can see. कता गयो तिमीहरू? कता नि हो र? ओ यता हो कि यताबाट नि हो? सुन मैले भिडियो गर्छु कि यो चाहिँ गरेपछि म भिडियो गर्छु कि यो चाहिँ गाइस नुवाकोटको यो स्कुल हो। हामी उ त डाँडा पुग्न that's what. Okay गरिदियो होला तिमीहरू त मिला सुमी। अब म त ढल लोट्छु क्या अब यहाँ। फाइनली
गर्दैन।
हामी चाहिँ यिनीहरूको छ। ए अस्ति हामी यहीँ आएको थियो कि, हामी उताबाट आउँदाखेरि यहीँबाट हामी अस्ति कति छिटो हुन्छ नि ऊ यो बाटो आउँदाखेरि यता उता छ नि त्यो बाटो आएको कि हामी अस्ति नै यहीँ बसेको थियौँ।
कुन बाटो? कुन हो?
हामी यहीँ बसेर नास्ता खाएको नि त। अहिले चाहिँ हामी यताबाट आएछौँ। अङ्कल आन्टी देख्यो हाम्रो त चाँडो उताबाट आउनु चाँडै हुन्छ कि उता म फुलादेखि चाँडै आएको किन गाइज होइन। हामी चाहिँ यहाँ यो होटेल हो यहाँको, त्यहाँ होटेल हामी चाहिँ अघि नै खाइसक्यो। सो अब हामी डाइरेक्ट जान्छौँ माथि मन्दिर सन्दिरमा अनि अझै भ्यू टावर जान छ। के वाचिङ गाइज, मजा आइरहेछ दुईजनालाई।
आउँछ मजा, जुत्ता
भन न दुईजनालाई मजा आइरहेछ। अन्त राखेको थिएँ पनि न experience, please give your opinion.
अँ मजा जुत्ता सबै आउँछ।
Fresh uncle aunty भन्नु त ओ सिन त खतरा छ होइन सुमी अङ्कल आन्टी। यहाँदेखि भैरवस्थान हो नि यो चाहिँ बुटोलको भैरवस्थान, आया नुवाकोटको भैरवस्थान, काल भैरवस्थान।
काल भएर
आन्टी मिरा सुमी हामी चाहिँ डाइरेक्ट मन्दिरमा गएपछि देखाउँछु म हजुरलाई। टिल then के
Watching guys, don't skip है त, हेरिराख्नु होला हामी कति मजा गरिरहौँ। See this. जाने हो कि भ्यू टावर झन् छोड्देऊ प्लिज, कोही बेला त भिड छ धेरै। यो चाहिँ यहाँको मन्दिर हो, यो मन्दिरपछि अझ एउटा भ्यू टावर छ माथि। यसो मान्छेहरूले फोटो खिचिरहेको छ। Oh my God, कति भिड हो सुनि, अस्ति आउँदा कति यो चाहिँ मन्दिर चाहिँ त्यस्तो छ अनि अन्त फोटो खिचिरहेको छ मान्छेहरूले। एन्ड हामी चाहिँ त्यहीँ बसिरहेको हुन्छ नि त, एकछिन त्यो अघिको ठाउँमा रेस्ट गरेर चाहिँ भर्खर हामी भ्यू टावर जानु लागेको छौँ। एन्ड let's see, तर एकदमै हामी थप कन्डिसनमा छौँ। जे होस् मजा लागिसक्यो, मजा लाग्यो होइन। अझै माथि हो, हजुर यो त होइन नि त, यो त पिकनिक खाने ठाउँ होला नि त। अझै माथि दामी हुन्छ सिन, जस्तो खतरा हुन्छ नि त्यहाँ फोटो खिच्नु दामी। त्यो बेला जाने हो यार मिरा, हिम्मत नहार न मिरा, कमला जस्तै हुन्छ त। हुन्छ है, अब फाइनली भ्यू टावरमै पुग्छौँ, बाहिर चाहिँ हेर्न सक्नुहुन्छ। सो रिफ्रेस के मिरालाई। हामी चाहिँ फाइनल्ली भ्यू टावरमा आएको। ए यो चाहिँ भ्यू टावर हो। ओ हेर न कस्तो देखेको, हेर यो चाहिँ बुटोले कस्तो धमिलो छ कि अहिले चाहिँ, अलि लाएर के
उसबाट गुगलबाट हेरेर देखियो होइन।
अङ्कल आन्टी चाहियो। सो गाइस फाइनली हामी चाहिँ अहिले भ्यू टावरमा छौँ। लाइक अब हाम्रो कति मिनट भयो, ए कति घन्टा भयो यहाँको?
थाहा छैन मलाई त।
5 घन्टा। 5 घन्टामा चाहिँ हामी फाइनल पुगेको छौँ। हामी चाहिँ एभरेस्ट गरेको अनि उहाँ गुडिया सुमी। सो हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्दैछौँ। एन्ड अहिले हामी माथि गएर फोटो सोटो खिच्ने अनि जाने हो। बट एकदमै राम्रो खुस के भनौँ एक्सपिरियन्स। यिनीलाई चाहिँ एकदमै, मेरोलाई चाहिँ एकदमै गाह्रो भयो, मलाई सबैलाई गाह्रो भयो नि त, तर जे होस् मजा पनि भयो होइन। I'm collecting experience of यो
कहाँ पुगिने पुगिने।
चाहिँ हामी भ्यू टावरबाट निस्केर हामी घर फर्किन लागेको हो गाइज। अनि अझ चाहिँ धेरै खुट्टा दुख्यो, मजा पनि लाग्यो। फोटो चाहिँ खिचेन, त्यहाँ कति भिड थियो है मान्छेहरू, आज शनिबार भएर पनि हो क्या भिड भएको। अनि यो can see अब चाहिँ हामी जान लागेको हेर्नु, फोटो त केही खिचेन, केही पनि मान्छेहरू सब प्याक भएर फोटो पनि राम्रो आएन हुन त। त्यही के। ओके गाइज हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँदेखि हिँड्छौँ गाइज। हामी चाहिँ भ्यू टावरदेखि जान लागेको हो। यो भ्यू टावरबाट तलबाट आइसक्यो पनि अब घर जान फर्किदियो हामी चाहिँ। सुमीहरू चाहिँ अगाडि गइसक्यो, म र मिरा क्या जे होस् रमाइलो लाग्यो। आज चाहिँ दामी भयो, खुट्टा पनि दुख्यो के अरे, म चाहिँ अदल भइसक्यो। हामी चाहिँ भर झर्ने बेला चाहिँ फुलबारीको बाटोमा झर्न लाग्छौँ। अघिको बाटोमा चाहिँ लास्टै टाइम लाग्यो कि आउनु पनि, अनि त्यही भएर त्यस्तो भयो। म त्यो हजुरलाई अपडेट गराएर राख्छु नि त है गाइज, हेर्दै गर्नु होला। हामी चाहिँ एभरेस्ट गर्दैछौँ गाइज। मिरा हेलो गर, मिरा सुमीमा लाठी हाल्नु। अङ्कल आन्टी चाहिँ हुन्छ। अब हामी यहाँ एकछिन बसेर अनि हामी फेरि जाने हो।
भयो के छि
अङ्कल मिरा हामी थाकेको अवस्थामा हो। रासुमी नाच्देऊ, मिरा नाच ल छिटो।
हामी चाहिँ आधी बाटो आइसक्यौँ। धेरै हिँडेर अति हामी अघि लङ कट हिँडेर पनि लास्टै खुट्टा दुखेर हो क्या। मिरा चाहिँ एकदमै छिरिट छिन, खुट्टा पनि यति काम हुन्छ भाइ, सम्झनै गराइन रोएर अरे। बिचरा नरो क्या, अब आइसक्यो मिरा, नरो, आइसक्यो। यो हाम्रो अब डेस्टिनेसन आउँछ अनि फेरि घर जाने।
हामी चाहिँ हिँड्दा हिँड्दा अहिले चाहिँ हामी यहाँ कहाँ छ, हामी खुट्टा दुखेर आधी बाटोमा छौँ। अनि यहाँ चाहिँ अहिले 5 बजिसक्यो। सी होइन भ्यू मजाको हुन्छ, यस्तो दामी। त्यहाँ सुमीको मम ड्याडी हुन्छ, मिरा डार्लिङ रुन्ची लास्टै खुट्टा दुखिसक्यो। अनि हामी चाहिँ रेस्ट गर्ने हो अनि जाने हो।
हेर्नु, हामी चाहिँ जाने बेला चाहिँ उताबाट गएको एन्ड हामी चाहिँ अहिले चाहिँ फर्किने बेला चाहिँ यो फुलबारीबाट फर्केको क्या। त्यस्तै भयो, एकदमै थाक्यो अर्को बाटो जाँदा चाहिँ। अब चाहिँ खुट्टा दुखेर पनि किमा भइसक्यो सबैजनाको। फर्किँदा त आज भिड पनि थियो। ओहो, अब हामी एकछिन नाच्न जान्छौँ फेरि उता एन्ड एन्ड गर्ने भयो।
हामी चाहिँ यहाँ एउटा होटलमा मोमो खान बसेको। यहाँ हाम्रो दुईजना सुमीको आउँदैछ अनि चाहिँ यहाँ एकदमै अँध्यारो भइसक्यो। हामी अब घर पुगेपछि जान्छौँ। सुमीको नि आयो तिनजनाको। अब यति खाएर हामी चाहिँ जाने हो।
अब चाहिँ हामी यहाँ इलेक्सनमा छौँ। सुमी रात पर्न सक्यो अनि अब हामी जान्छौँ। अनि